नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। साथै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा भिडियो कन्फरेन्स। कोरोना रोकथामका निर्णय, नीति तथा कार्यक्रमका बारेमा मुख्यमन्त्रीलाई जानकारी, प्रदेशको अवस्था तथा समस्याका विषयमा छलफल। कोरोना भाइरस संक्रमण फैलावटको अवस्था नियन्त्रणमै रहेको सरकारको प्रस्तुति। धरानस्थित बीपी प्रतिष्ठानमा स्वाब परीक्षण गर्ने काम अन्तिम चरणमा। 3 दिनभित्र पीपीई लगायतका उपकरण आउने, लकडाउनको अवधि बढाउने सरकारको तयारी। आज लकडाउनको चौथो दिन पनि विराटनगर सामान्य देखियो। मोरङ जिल्लामा आज मात्र लकडाउनको उल्लङ्घन गर्न खोज्ने 66 सवारी साधन प्रहरी नियन्त्रणमा। कोरोना भाइरस नियन्त्रण र रोकथाम सम्बन्धमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा सर्वपक्षीय छलफल आह्वान। आपूर्ति व्यवस्था सहज बनाउन र दैनिक ज्यालादारी श्रमिकहरूलाई राहत प्याकेज उपलब्ध गराउन सरकारवाला पक्षहरूको सुझाव। संक्रमित युवतीसँगै कतार एयरवेजको विमान मार्फत नेपाल फर्किएका 78 जना विभिन्न जिल्लाका नेपाली क्वारेन्टाइनमा। 158 जना यात्रुमध्ये 133 जनाको ठेगाना पत्ता लागिसके पनि सबैजना गृह जिल्लामा पुगी नसकेको प्रहरीको भनाई। लकडाउनको अवधिमा बढी मूल्यमा दैनिक उपभोग्यका सामान बिक्री गर्ने 11 जनालाई धनुषा प्रहरीद्वारा पक्राउ गरी कारवाही सुरु। विगत केही दिनदेखि जनकपुरधाममा हरियो तरकारीको पनि मूल्यमा अप्रत्याशित रूपमा वृद्धि। दैलेखको नारायण नगरपालिकामा रहेको नमुना बस्तीका वादी समुदाय खाद्यान्न संकटको चपेटामा। 63 घरका झण्डै 100 भन्दा बढी मजदुरहरू लकडाउनपछि कामविहीन, खाद्यान्न प्रदान गर्ने तयारी भइरहेको नगरपालिकाको भनाई। सरकारले कोरोना विशेष अस्पताल बनाउन केएमसी, गणेशमान सिंह र जनमैत्री अस्पताललाई लिने गरी छलफल अगाडि बढायो। जनमैत्री अस्पताल लिएर त्यहाँ टिचिङ अस्पतालका डाक्टर र नर्स प्रयोग गर्ने सरकारको तयारी। गत फागुन 18 गते विदेशबाट फर्केका नागरिकको तथ्याङ्क काठमाडौँ महानगरपालिकाले लिने, वडाका खाद्य पदार्थको पसल नियमित रूपमा सञ्चालन गर्ने गराउने र सकेसम्म घर घरमै सामान आपूर्ति गर्ने तयारी। तनहुँमा 2 हप्ताको अवधिमा विदेशबाट फर्किएका 297 जनालाई होम क्वारेन्टाइनमा राखियो। स्वास्थ्य परीक्षण गर्दा अवस्था सामान्य पाइएपछि होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जिल्ला स्वास्थ्य कार्यालयको भनाई। कतारको दोहाबाट आएको कतार एयरवेजको चार्टर विमान 304 जना यात्रु लिएर फर्कियो। कतारको चार्टर उडान भोलि पनि हुने। लुक्लामा अलपत्र परेका युरोपियन पर्यटकको उद्धार जारी। 38 लाख ग्राहकले विद्युत महसुलमा छुट पाउने। 150 युनिटसम्म विद्युत प्रयोग गर्ने ग्राहकलाई चैत महिनाको महसुलमा 20% छुट। सरकारद्वारा घोषित लकडाउनको समयमा परेको समस्याका कारण ग्राहकलाई राहत दिने सरकारको निर्णय। कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेसँगै नेपाल भारत सीमा नाकामा कडाई। भारतबाट नेपाल प्रवेश गर्ने यात्रुलाई पूर्ण रूपमा रोक लगाउन सशस्त्र प्रहरी परिचालन। माघ 15 गतेदेखि बन्द चीनतर्फका दुवै नाका रसुवागढी र तातोपानी नाका आजबाट खुला। औषधि र अन्य कुनै अत्यावश्यक सामग्री बाहेकलाई 14 दिन क्वारेन्टाइनमा राखेर मात्रै सामान भित्रिन दिइने। र कोरोना भाइरसको संक्रमणबाट भारतमा 20 जनाको मृत्यु। संक्रमणका कारण विश्वभर 24,800 बढीको मृत्यु, 5,49,000 बढी संक्रमित, 1,28,800 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।